के गरिदिन्छ कि भन्ने डर लाग्यो। मेरो श्रीमान सुगर र प्रेसरको बिमारी कहीँ लड्नुहुन्छ कि लड्नु भयो भने के गर्ने भनेर मैले केही भन्न सकिनँ। आज आएर मलाई यो स्टेजसम्म पुऱ्याउने बाध्य बनायो। मर्नु र बाँच्नुको स्टेजमा ल्याइदिएको छ मलाई। म कहाँ गएर न्याय माग्ने? म ठाउँमा सबै स्टेजमा पुऱ्याउँछ भने मलाई केही थाहा छैन। मैले सोच्दै नसोचेको गर्न उहाँले गर्नुभयो मसँग, त्यस्तो काम गर्नुभयो मसँग। ठाउँ ठाउँमा जग्गा फिर्ता गरेर यो कागजमा बनाएको पैसा रिटर्न दियो भने मैले कसरी दिने? यो कागज खुर्की र धम्कीमा बनाएको कागजमा मैले पैसा कसरी दिन सक्छु उहाँलाई? यत्रो छोराछोरीलाई मैले के दिने? स्कुलमा धरी मैले फिस पुऱ्याउन नसकेर म आफूले ठाउँ ठाउँमा साथीहरूसँग कोहीले कोसँग यो पैसा मागेर मैले बुझाएको छु। मैले त्यो पैसा धरी तिर्न पाएको छैन। जग्गा फिर्ता गरिदियो, म ऋण तिर्न पर्यो भन्दा नि तिर्न सकेको छैन, ऋण तिर्न सकेको छैन। स्कुलमा बच्चालाई मैले कस्तो गरेर यत्रो ठुल्ठुलो भएको बच्चाहरूलाई मैले कसरी एउटा भनेको बेलामा टालो फेर्न सकेको छैन। आफूले मैले एउटा टालो लाउन सकेको थिएन। त्यो समयमा यति गाह्रो थियो। सरकारले दिएको राहत मैले खाएको थिएँ त्यतिखेर। मलाई यति धेरै दुःख दियो। मेरो श्रीमान बाहिर हुनुहुन्थ्यो। म बिमारीको कारणले गर्दा मैले उसँग पैसा ल्याउन बाध्य भएको थिएँ। त्यो पैसाले गर्दा आज मलाई मर्नु न बाँच्नु बनाएको छ। नमस्कार, मेरो नाम उर्मिला, म चितवनदेखि आएको। म आफूलाई एकदम धेरै धेरै नै अब भयो। मैले एकजना मेरो आफ्नो नातेदारसँग, मैले एकजना बहिनीसँग मैले पटक पटक गरेर 7 लाख रुपियाँ लिएको थिएँ। 7 लाख रुपियाँ ल्याउँदाखेरि मैले सबै गाउँभरिमा सबैसँग मैले पैसा बुझाउँदाखेरि मैले जग्गा माग्दा पनि मैले पाएको छैन। नपाउँदाखेरि मैले बारम्बार जग्गा फिर्ता गर्नको लागि कुन ठाउँमा ढकिन होला, ढकढकाउनलाई कुन ठाउँको लागि मैले खोजिन होला त्यो ढकाउनलाई। मेरो जग्गा एकबाट अर्को व्यक्तिसँग गइसकेको रहेछ, मलाई केही थाहा थिएन। तर उहाँसँग मैले जबरजस्ती केही गरेको नि छैन। मलाई घुर्की र धम्की धेरै बढी आयो। मलाई त एकदम बढी आयो। मैले पैसा तिर्दा पनि मैले जग्गा नपाउँदाखेरि बारम्बार मलाई एक्लै दुक्लै जहाँ भेट्दा पनि मलाई जतिखेर पनि बाटोमा भेट्दा तैँले के गर्न सक्छस् गर भन्ने मलाई हरेक बारम्बार टर्चरहरू आयो। मलाई मेरो टर्चरले गर्दा मेरो बालबच्चालाई धरी मलाई असर पुगेको छ। मेरो श्रीमान बाहिर हुनुहुन्थ्यो। म बिमारीको कारणले गर्दा मैले उसँग पैसा ल्याउन बाध्य भएको थिएँ। त्यो पैसाले गर्दा आज मलाई मर्नु न बाँच्नु बनाएको छ। मेरो श्रीमान बाहिर हुनुहुन्थ्यो त्यतिखेर खाडी मुलुकमा आउँदाखेरि कति पो हुन्छ त्यो खाडी मुलुकको सेलरी। मेरो बच्चालाई पानी, म बिमारी हुँदाखेरि मैले पटक पटक जग्गा माग्दा मलाई दिँदा पनि नदिने, एकबाट अर्को व्यक्तिसँग गइसकेको छ। मेरो श्रीमान नेपाल आउनुभयो, कोरोनाको लकडाउनको समय थियो। मेरो परिवारलाई सबैलाई राखेर उहाँले एकदम घुर्की र धम्की दिनुभएको थियो। घुर्की र धम्की दिँदाखेरि उहाँले मलाई घुर्की धम्कीमा कागज बनाउन लगाउनु भयो। कागज बनाउन लगाउनु भयो। त्यो कागजमा सही गर्दाखेरि उहाँले पनि जुन व्यक्तिको नाममा जग्गा छ उहाँ व्यक्तिबाट स्वयं आएर मेरो यो कागजमा पनि सही गर्नुभएको छ। उहाँको नाम मैले दिएको जग्गा दिन्थ्यो त रसु हो, उहाँ रसुलाई दिएको मैले जग्गा रसुबाट विकास सुनारसँग को श्रीमती अनु गजमेरको नाउँमा गइसकेको रहेछ। उहाँले चाहिँ सनराइज ब्याङ्कमा लोन खाँदा पनि मलाई केही थाहा छैन। म चाहिँ आफ्नो जग्गा अरूसँग गएर उनीहरूले म पैसा राखेर मजाले खाएको छन्। म एउटा हस्पिटलमा काम गरेर बच्चालाई पालेर कति हस्पिटलमा पोचा लगाएर मैले बच्चा पाल्न परेको छ। बच्चालाई लिएर हस्पिटलमा पोचा लगाएर खानु पर्यो, औषधि उपचार गर्नु पर्यो। मैले के गरेर कसरी भोटाउने? दुःख कष्ट त यति धेरै दिएँ, बाटो बाटोमा हिँड्दाधरि मैले सुख पाएको छैन। मेरो श्रीमान विदेशमा सुगर प्रेसरको बिमार हुन्छ, कहाँ गएर के हुने मलाई थाहा छैन। उहाँलाई पनि धेरै टेन्सन तनाव भयो।
पीडा धेरै अभावको जिन्दगी। रसुवाल मैले हजारचोटि भनिसकेँ जग्गा फिर्ता गरिदिनुहोस्, मेरो जग्गा फिर्ता गरिदिनुहोस् भन्दा मलाई जहाँ जान्छु जहाँ, तर म कहीँ गर्ने जग्गा फिर्ता गर्न सक्दिनँ भन्दा दिँदै दिन्न भन्छन्। जहाँ भेटे पनि घुर्की र धम्की आउँछ, जताबाट पनि घुर्की र धम्की। मलाई भन्दा नि मेरो बच्चाको लागि मैले के गर्ने? मलाई मेरो एउटा छोरा र एउटा छोरी छ, मलाई जोगाउनु पनि गाह्रो पर्यो। मलाई त मेरो त ज्यान जतिसुकै जे भए पनि मेरो बच्चालाई जोगाइ। हजुरसम्म म एउटा बिन्ती गर्छु, अब मेरो न्यायको लागि तपाईँहरूसँग आएको छु, मलाई छिटोभन्दा छिटो न्याय दिनु भन्न चाहन्छु। अहिले बाहिर जानुभएको छ श्रीमान, कति आधी मुटु बस्छ उहाँको, बारम्बार कति टेन्सन छ उहाँलाई। सुगर प्रेसरको बिमारी हुनुहुन्छ उहाँ, सुगर प्रेसरको बिमारी कहाँ गएर के हुन्छ भन्ने थाहा छैन, डर लाग्छ केही।
भन्नु अरू के के छ कुरा गर्नु सबै राख्नु पहिला, अनि त्यसपछि हामी क्वेसन गर्छौँ।
उहाँसँग मैले पैसा दिँदा मलाई जग्गा फिर्ता चाहियो, मैले बारम्बार भन्छु मलाई जग्गा फिर्ता चाहियो भनेर। मलाई घुर्की र धम्की होइन, मलाई जग्गा चाहिएको छ। मेरो बच्चालाई मैले कसरी विदेश पठाउँ, सबै भएको त्यही एउटा सम्पत्ति, त्यही पनि अब एउटा छोरालाई केही छैन मेरो। अरू सम्पत्ति भइदिएको भए नि हुन्थ्यो, त्यति एउटा सम्पत्ति, त्यति जग्गाको जमिन मेरो बाबुलाई मैले कसरी के गर्न सक्छु? त्यही एउटा मलाई त आफ्नो नातेदार भनेर पो मैले नजिकको साथी नजिकको भएर पो मैले उहाँसँग जग्गा राखेको हो त नि। मैले बाहिरी मान्छे भएको भए मलाई त्यसरी त मैले राख्दिनँ नि। उनीहरूले पनि सहमति पो हुन्छ, जग्गा राख, ब्याङ्क जस्तै हो, पछि फिर्ता गर्छौ, तिमीले केही हुँदैन, ढुक्कले राख भनेर त्यस्तो हौसला दिनुभयो मलाई। मैले हुन्छ नि त भनेर एउटा सहमतिमा राखेको जग्गा हो नि त। कसरी आज यस्तो ठाउँमा सबै स्टेजमा पुऱ्याउँछ भने मलाई केही थाहा थिएन। आज यहाँसम्म ल्याउन बाध्य बनायो मलाई। मैले सोच्दै नसोचेको गर्न उहाँले गर्नुभयो मसँग, त्यस्तो काम गर्नुभयो मसँग। ठाउँ ठाउँमा जग्गा फिर्ता गर, यो कागजमा बनाएको पैसा रिटर्न दियो भन्छ, मैले कसरी दिने? यो कागज घुर्की र धम्कीमा बनाएको कागजमा मैले पैसा कसरी दिन सक्छु उहाँलाई? यो एउटा कागज कतिसम्म मैले वाडालाई पनि केही भन्नै सकिनँ, मैले वाडाहरूलाई केही भन्नै सकिनँ, उसले घुर्की र धम्कीले बनाएको भनेर मैले केही भन्न सकिनँ। मलाई दबाब मेरो बच्चालाई केही गरिदिन्छ कि भन्ने डर लाग्यो। मेरो श्रीमान सुगर र प्रेसरको बिमारी कारण लड्नुहुन्छ कि लड्नु भयो भने के गर्ने भनेर मैले केही भन्न सकिनँ। आज आएर मलाई यो स्टेजसम्म पुऱ्याउने बाध्य बनायो, मर्नु र बाँच्नुको स्टेजमा ल्याइदिएको छ मलाई। म कहाँ गएर न्याय माग्ने? म यत्रो छोराछोरीलाई मैले के दिने? स्कुलमा धरी मैले फिस पुऱ्याउन नसकेर म आफूले ठाउँ ठाउँमा साथीहरूसँग कोहीले कोसँग त्यो पैसा मागेर मैले बुझाएको छु। मैले त्यो पैसा धरी तिर्न पाएको छैन। जग्गा फिर्ता गरिदियो, म ऋण तिर्न पर्यो भन्दा नि तिर्न सकेको छैन, ऋण तिर्न सकेको छैन। स्कुलमा बच्चालाई मैले कस्तो गरेर यत्रो ठुल्ठुलो भएको बच्चाहरूलाई मैले कसरी एउटा भनेको बेलामा टालो फेर्न सकेको छैन। आफूले मैले एउटा टालो लाउन सकेको थिएन। त्यो समयमा यति गाह्रो थियो, सरकारले दिएको राहत मैले खाएको थिएँ त्यतिखेर। मलाई यति धेरै दुःख थियो। मलाई राहत मैले भनेपछि म आफूलाई यति धेरै दुःख कष्ट भयो नि मैले यति साहस दिएर बसेँ मेरो बच्चाको लागि। अनि हस्पिटलमा ड्युटी गर्न जाँदाखेरि हस्पिटलमा त्यत्रो बोझा लाएर बच्चाहरूलाई मैले पढाउनलाई मैले सकेँ। एउटा खाडी मुलुकमा गएको बच्चा के गरेर दिन सकिन्छ र? मलाई बच्चाको मेरो दुईवटा छोराछोरीको मेरो दुईवटा छोराछोरीको लागि सुरक्षा चाहिन्छ। बारम्बार म बच्चा बिना म बाँच्न पनि सक्दिनँ। म कतै गएँ भने मेरो बच्चा कतिखेर आउँछ भनेर मेरो आधी मुटु हुन्छ मेरो।
बहिनी तपाईँ बोल्नु नि त।
अनि त्यो मान्छेहरू चाहिँ कहाँ छन् नि अहिले तपाईँको जग्गा
अब चितवनमा छन्,
के व्यवसाय छ उहाँहरू?
सुन व्यवसाय गरेर बस्नु भएको छ। उहाँले चाहिँ हजुरहरूकोबाट लोन खाएर पनि आनन्दले बस्ने। म हस्पिटलमा ड्युटी गर्दा पनि एउटा पोचा लाएर मैले गर्नु परेको छ। मैले
त्यो अनि जग्गा चाहिँ तपाईँहरूलाई भन्दै नभनी सहकारीमा धितो राख्नु भएछ?
होइन व्यक्तिसँग राखेको थिएँ, रसुसँग राखेको थिएँ। उसले मलाई थाहै नदिकन अर्को व्यक्तिबाट राखेर उनीहरूले सनराइज ब्याङ्कमा राखेर उनीहरूले लोन खाएर
कति लाख लिनुभयो त उहाँहरूले?
मैले हजुर
उहाँहरूले चाहिँ कति लाख लोन लिनुभयो तपाईँको जग्गा राखेर?
खै कति खानुपर्छ थाहा छैन,
भनेपछि जग्गा चाहिँ ब्याङ्कमा राखेको छ, तँलाई दिन्न भनेर भन्यो।
मलाई थाहा छैन। उनीहरूले लोनमा राखेर नि खानुभएको छ। अनि उहाँ रसुले मसँग कागज बनाउनु भयो, जबरजस्ती घुर्की र धम्की लगाएर यो कागज बनाउनु भयो। विकास सुनारको नाममा जग्गा गयो, विकास सुनारले यहाँ आएर रसुकै नाममा जग्गा छ भनेर यहाँ सही गर्नुभएको छ। तर सही गर्दा आफ्नो नाममा जग्गा हुँदा पनि किन यो कागजमा रसुकै नाममा छ भनेर सही गर्नुभयो त नि यसमा आएर? कतिसम्मको मलाई फसाउनको लागि हो कि के गर्नको लागि मलाई केही थाहा छैन। म एउटा अनपढ, मलाई केही थाहा छैन। मेरो बच्चालाई पढाउनको लागि मैले कति दुःख गरेँ।
अब तपाईँलाई चाहिँ कस्तो न्याय होस् भन्ने चाहनुहुन्छ तपाईँहरूको
मलाई जग्गा फिर्ता चाहियो।
अनि त्यहाँको स्थानीय सरकारलाई कुरा गर्नु भएन?
सबै ठाउँमा ढोकढोका ढकढकाएको छु मैले, कहाँ ढकाइरहेन, मैले कुन ठाउँमा गइनँ के म।
नगरपालिकाले पनि तपाईँलाई सहयोग गरेन?
मैले व्यक्ति चाहिँ उहाँसँग राखेको थिएँ, मैले रसु भन्नेसँग राखेको थिएँ मैले। अनि उहाँबाट विकास सुनार उहाँको श्रीमती उहाँको नाममा जग्गा हुँदा मलाई केही थाहा छैन के, उहाँको नाममा जग्गा हुँदा मलाई केही थाहा छैन। अझै पनि उहाँले जग्गा लानुभएपछि मलाई फिर्ता गर्नुपर्छ, उल्टै खुर्की र धम्की के बढी।
तपाईँलाई कस्तो किसिमको धम्कीहरू आउँछ फोनमा चाहिँ?
फोनमा भन्दा नि जहाँ भेट्दा पनि के गर्न सक्छस् गर, तेरो पावरले गर भन्ने घुर्की र धम्की, बच्चाहरूलाई उठाइदिन्छु भन्ने हरेक कुरा के धम्की। यस्तो मानसिकमा यति असर पर्यो कि मेरो भन्न पनि सकेँ होइन कि मैले मेरो बच्चाहरूको अगाडि म कसरी भन्न सक्छु।
चितवन कति नम्बर वडामा पर्नुहुन्छ तपाईँको?
5 नम्बर वडा।
5 नम्बर वडामा।
हजुर,
अनि मेयर साहबसँग नि एकपल्ट यहाँले कुरा राख्नुभयो कि भएन? भेट्नुभयो कि भएन? भेट्नु भएको छैन? हजुर।
अब तपाईँले मुद्दा
सिस्टर, एकछिन पछि सोधौँ न है।
मेरो नाम एलिजा विश्वकर्मा, म यहीँ भरतपुर, चितवन भरतपुर, भरतपुर 5बाट हो। मेरो मम्मीले चाहिँ रसु गजमेरसँग चाहिँ पटक पटक गरेर 7 लाख रुपियाँ ऋण लिनुभएको थियो र त्यसको ब्याज पनि बिस्तारै बिस्तारै बाबा विदेशमा हुँदाखेरि 19, 19.5 लाख तिरिसक्नु भएको थियो। त्यसपछि पनि तिर्दा तिर्दा पनि उनीहरूले चाहिँ अब बन्धकी ब्याङ्कमा राख्छ भन्दाखेरि हामीसँगै राख, अनि राखेर हामीले पछि तिमीले पैसा फिर्ता गरेपछि हामी फिर्ता दिन्छौँ भनेर चाहिँ त्यसरी राख्नुभएको। तर पछि ब्याज जति तिर्दा पनि ब्याज मात्रै बढेको बढे गरेपछि चाहिँ मम्मीले पटक पटक गरेर 19.5 लाख पनि तिरिसक्नु भएको छ। त्यही पनि अझै त्यति दिएर पनि ल मेरो जग्गा फिर्ता ले भनेर भन्दाखेरि कहाँ त्यतिले हुन्छ र अझै तिम्रो त कति बढिसक्यो कति बढिसक्यो भन्दा भन्दै कागज यतिको कागजमा पुऱ्याएर छापा लाउनु भयो। पछिल्लो समयमा फेरि लकडाउन पनि भएको थियो। त्यति बेलामा अब बाबा विदेशबाट आउनुभएको थियो, क्यान्सल उहाँको अब स्वास्थ्यमा त्यस्तै राम्रो थिएन अनि क्यान्सल आउनुभयो। उहाँको कम्पनीले पनि एक वर्षको स्यालेरी दिएको थिएन, एकदम गाह्रो समय थियो। अनि हामीले त्यति बेलामा अब घरमा बाबा हुनुहुन्थ्यो, म केही गर्न म भर्खरै पढ्दै थिएँ, भाइ पढ्दै थियो, मम्मी हस्पिटलमा काम गरेर यताउति गर्नुहुन्थ्यो। अनि अलिअलि जुगाड चल्थ्यो। त्यति बेलाको समयमा चाहिँ हामीले चाहिँ ब्याजहरू मम्मीले बुझाउन सक्नु भएन। त्यसपछि त झन् बढी भयो भनेर अहिले अब केही गरे पनि पैसा फिर्ता चाहिँ जग्गा फिर्ता दिने कुरा गर्नु हुँदैन, यो कागजमा जति भएको पैसा र त्यसमा भएको झन् अहिलेसम्मको ब्याजसहित दिए भनेर चाहिँ धेरै तनावहरू दिनुभयो। अब म अहिले चाहिँ अलिअलि मेरो भर्खरै पढाइसक्यो। त्यति बेलामा उस भाइ मेरो भाइको स्कुलको फी, मेरो कलेजको फी पनि बुझाउन नपाएर कति व्यक्तिसँग ऋण गरेर त्यसको पनि दिन सकेन। मेरो बाबा भर्खरै भर्खरै जानुभयो, मेरो बाबाको उमेर 40 पनि कटिसक्यो, बल्ल बल्ल गरेर जानुभयो। अनि बाबाको अलिअलि पैसाले घरमै चलाएर अरू बाहिर बाहिर तिर्दाखेरि त्यहाँ तिर्न अलिक गाह्रै भयो। अनि अहिले माग्दाखेरि चाहिँ यो भएको पैसा र त्यसको ब्याजसहित दे भनेर भन्छन्। हाम्रो भएको जग्गा त्यति नै हो, मेरो एउटा मात्रै भाइ छ। हामीले अब त्यो जग्गा दे हामीलाई, हामी त्यही बेचेर दिन्छौँ भन्दाखेरि पहिला पैसा दे बल्ल जग्गा दिन्छौँ भन्छ। त्यो जग्गा फेरि उसको नाममा पनि उसले पनि अर्को व्यक्तिलाई दिइसकेर त्यो अर्को व्यक्तिले पनि त्यसबाट लोन निकालेर खाइसकेको रहेछ। हामीलाई त यस्तो केही थिएन, मेरो मम्मी धेरै पढेको हुनुहुन्न, यस्तो हामीलाई यस्तो कानुनको बारेमा केही पनि थाहा थिएन, हामीलाई पनि थाहा थिएन मम्मीले तनाव हुन्छ भनेर कति भन्नु भएन। पछि एकैचोटि थाहा पाउँदाखेरि मेरो मम्मीले धेरैचोटि सुसाइड एटेम्प गर्ने जस्तो पनि गर्नुभयो। एकदम धेरै नै गाह्रो भएको थियो घरमा समयमा, धेरै ठाउँमा जाँदा पनि केही नभएपछि मम्मी अन्तिममा यहाँ आउनुभएको, यहाँबाट केही हुन्छ कि भनेर हामीले त्यति नै हो। हाम्रो मम्मी, मेरो मम्मीको चाहिँ कुरा के हो भने यो जग्गा चाहिँ पैसा दिइसक्यौँ, त्यति दिइसक्यौँ र अब दिइसकेर अब कुरा गरेर मेरो जग्गा दियो भन्दाखेरि नमान्ने, अब म दिनकै बाहिर पढ्न जाने बेलामा तेरो छोरी घर नआउला भने यस्ता यस्ता डर धम्कीहरू दिए आएपछि मम्मीले कलेज जान नि नदिने, अब त्यस्तो गरेर कति गरेर हामीले भोगिरहेको थियौँ।
को हो तपाईँलाई धम्की दिने?
नाम
नाम स्पष्ट पार्नुहोस्।
मम्मी
जग्गा रसु विकास
रसु गजमेर र विकास सुनार फोटो।
कति लिएको रकम? खै एकछिन तपाईँ भनिदिनु त।
मैले जग्गा लिएको चाहिँ पैसा त्यो लिएको पटक सुरुमा 1 लाख रुपियाँ अनि पटक पटक गरेर 7 लाख रुपियाँ लिएको मैले। तर मेरो श्रीमान बाहिर हुँदाखेरि मैले उहाँलाई नि अलिअलि पैसा बुझाएको थिएँ। अनि मेरो श्रीमान त बाहिरबाट आउँदाखेरि ब्ल्याक लिस्टमा पर्नुभयो, नेपाल त आउनुभयो, उहाँले पाउरोटी खाएर बिचरा बस्न धेरै गाह्रो भएर आउनुभएको थियो। मैले 7 लाख रुपियाँ मात्रै ल्याएको, मैले धेरै नै ल्याएको छैन।
कति कति ग्यापमा लिनुभयो 7 लाख रुपियाँ?
उहाँलाई मैले गाउँ गाउँ हजुर पटक पटक गरेर लिएको।
7 लाख रुपियाँ एकैचोटि लिनुभयो कि ग्याप ग्यापमा?
कति कति ग्यापमा लिनुभयो?
मैले 1 लाख रुपियाँ फर्स्टमा लिएको हो, अनि त्यसपछि 1-2 महिनापछि फेरि ल्याएको, त्यसरी 2-3 लाख रुपियाँ त्यस्तो गरेर लिएर 7 लाख रुपियाँ पुऱ्याएको।
जग्गा कति राख्नुभयो तपाईँ?
3 कट्ठा जग्गा राखेको।
ए 3 कट्ठा।
3 कट्ठा जग्गा राखेर भरतपुर 5 नम्बरबाट।
कहाँनिरको? ए, 5 नम्बर वडामा।
हजुर,
अनि तपाईँले दिएको जो लिएको रकम 7 लाख कोबाट लिनुभएको तपाईँले भनेअनुसार?
रसुसँग लिएको 7 लाख रुपियाँ।
सबै खुलाइदिनु न पुरो नाम।
रसु गजमेर रसु सुनारसँग मैले 7 लाख रुपियाँ लिएको।
हजुर,
अनि मैले गाउँभरि सबैसँग खोजेर मैले 19.5 लाख रुपियाँ मैले बुझाइसकेँ। मैले पटक पटक जग्गा ल्याऊ भन्दाखेरि मलाई दिँदै नदिने, गुर्की र धम्की लगाउने, बाटोमा भेट्दा पनि गुर्की धम्की लगाउने, त्यस्तो आरोपहरू धेरै आइराख्यो बाटोमा। मलाई बच्चाहरूको धेरै टेन्सन र टर्चर बढी भएर मैले चाहिँ यो कागज बनाएँ। यही कागजको साउ र ब्याज भनेर माग्छन् कि अहिले, त्यो दिएँ अनि बल्ल जग्गा फिर्ता गर्छु भन्छन्। तर
तपाईँ कानुनी उपचारमा कतै जानुभयो कि नै?
यसको लागि गएको छैन, ठाउँ ठाउँमा ढक्का ढकढकाएँ। अब हामीले त सुरुमा त सल्लाहले राखेको हो नि त, सहमतिमा गाउँको भनेर सहमतिमा राखेर लेनदेन कारोबार भएको हो नि त। अनि म कसरी न्याय ढोका अनि उसमा जाम त नि भनेर के सुरुमा त आफ्नो नातेदार भइसक्यो।
अनि तपाईँले दिएको 19.5 लाख प्रुफ छ नि तपाईँसँग?
पहिला उसले पनि ह्यान्ड क्यास छ, मैले पनि ह्यान्ड क्यास दिएको।
अनि तपाईँले दिँदा त्यति बेला सरकारी रेट कति थियो 3 कट्ठाको?
3 कट्ठा जग्गाको
हजुर,
कति थियो नानी त्यतिखेरको? अहिले त 50 छ, 40-50 छ अहिले त,
होइन अहिले होइन, त्यति बेला जति बेला तपाईँले रकम लिनुभयो, तपाईँले भनेअनुसार जग्गा दिनुभयो, जग्गाको लाल पूर्जा उहाँलाई दिनुभयो तपाईँले भनेअनुसार।
25-30 त, 25 त थियो। हजुर
त्यसो हो भने तपाईँको 3 कट्ठा जग्गाको पैसा 7 लाख मात्रै दिनुभयो भन्न खोज्नु भएको हो?
हजुर। मैले चाहिँ होइन, उहाँले मैले 7 लाख रुपियाँ लिएर मैले उहाँले ब्याङ्कमा राखेको जस्तै हुन्छ, तिमीले ब्याङ्कमा राखेको जस्तै हुन्छ भनेर उहाँले पछि तिमीले फिर्ता गर है भनेर मौखितले मैले राखेको थिएँ उहाँसँग।
हजुर।
अनि उहाँले चाहिँ मलाई राजीनामै गर्नुभयो रहेछ, मलाई पनि थाहा थिएन, उहाँले त राख्नुभयो होला भनेको थिएँ। अब दृष्टि जस्तै गरेर राखेर पछि फिर्ता होला भनेको राजीनामा गरेर उहाँबाट नै अर्को व्यक्तिसँग गइसकेको रहेछ।
ए, तपाईँले दियो ब्याङ्कमा राखे जस्तै हो भनेर लाल पूर्जा उहाँले राख्नुभयो तपाईँले भनेअनुसार है, अनि तपाईँलाई 7 लाख रुपियाँ दिनुभयो भन्न खोज्नु भएको हो?
पछि फिर्ता हो, मैले 19.5 लाख रुपियाँ दिँदा नि मलाई जग्गा फिर्ता माग्दा मलाई दिनुभएको छैन।
म्याडम, तपाईँको जग्गा त्यो मान्छेले आफ्नो नाममा नामसारी गरेर लग्या हो कि त्यत्तिकै तपाईँले लाल पूर्जा मात्रै दिनुभयो?
होइन, पासै गरेर के अरे पहिला दृष्टि राखेर मैले गर्ने भनेको पछि फिर्ता गर्ने उनीहरूले चाहिँ मलाई थाहा थिएन राजीनामा गर्नु।
त्यही त, तपाईँले तराईतिर बेसी तपाईँले 7 लाख रुपियाँ लिनुभयो, उसले त्यो जग्गा आफ्नो नाममा गर्यो, त्यही त हो नि होइन?
हो हो
नत्र त दिन्न नि त पैसा। भनेपछि कानुनी रूपमा ऊ जग्गा उसको भइसकेको थियो होइन?
अब कानुनी हिसाबले हेर्ने हो भने त को के अरे नाम के भन्नुभयो अरे?
रसु गजमेर, रसु गजमेर।
हो, त्यो रसुराज भन्नुभयो नि, उहाँको भइसक्यो त्यो कानुनी हिसाबले त्यो जग्गा हो।
हजुर हजुर हो
तपाईँले लिएको प्रमाण पनि यहाँ तपाईँले फिङ्गरले प्रमाण पनि देखाइहाल्नुभयो, मैले पैसा लिएँ र त्यो दिएँ भनेर।
हजुर।
अनि अब के उपचार गर्ने विचार गर्नुभएको छ? कानुनी उपचार कसरी जाने विचार गर्नुभएको छ?
मलाई चाहिँ त्यो जुन यो कागजमा चाहिँ वाडाबाट मलाई गुर्की र धम्की बनाएर कागज बनाएको हो, यत्रो पैसा त मैले सबै तिरिसकेँ नि त।
साँच्चै कोही हुनुहुन्छ?
त्यसमा विकासको नाममा जग्गा छ, साथी सबै हुनुहुन्छ, मेरो श्रीमान पनि हुनुहुन्छ हुन त यसमा, विकास सुनार पनि छ, रसु गजमेर, अब सबैजना हुनुहुन्छ यसमा चाहिँ।
हजुर हजुर। अनि तपाईँले नियम कानुन अनुसार दिनुभएको रहेछ त।
तर यो चाहिँ नियम कानुन अनुसार दिएको नि मैले।
यसो हो नि त म्याडम, तपाईँले त्यो जग्गा उसको नाममा गराउँदाखेरि त्यो जग्गा पछि फिर्ता तपाईँलाई नै दिने भन्ने कागज हो यो।
हजुर हो
भनेपछि त्यो एउटा वडाको रोबरमा तपाईँले त्यो कागज बनाउनु भयो होइन? अहिले तराईतिर धेरै जस्तो जग्गा मतलब कारोबार गर्नेहरू जग्गा आफ्नो नाममा लगेर यस्तै कागज बनाएर गर्छन्।
हजुर।
भनेपछि अहिले उसले बदमासी गर्यो होइन, तपाईँको जग्गा उसले चाहिँ पैसा तपाईँले धेरै तिरिसक्नुभयो, ब्याज फिर्ता तर तपाईँको जग्गा फिर्ता आएन।
तर तिर्दा नि मैले पाइनँ।
भनेपछि यो त तपाईँको वडाकै रोबरमा गर्नु भएको छ। एकचोटि फेरि वडालाई नै गुहार्दाखेरि पनि त राम्रो हुन्थ्यो नि।
वाडासँग नि भनेको, वाडाले मैले पहिलाचोटि यस्तो यस्तो भयो, घुर्केर धम्की भयो मलाई भन्ने भने मैले घुर्केर धम्की कागज बनाउनु भयो। अनि विकास सुनारले चाहिँ यो जुन विकास सुनार हुनुहुन्छ नि, विकास सुनारले रसु गजमेरबाट विकास सुनारकोमा आइसकेको रहेछ। अनि वाडामा गएर कागज बनाइसकेपछि विकास सुनारले फेरि सिफारिस लिन जानुभएको थियो। सिफारिस लिएर कसलाई बेच्न जानुभयो, वाडाले मलाई फोन गर्नुभयो, उर्मिला तिम्रो जग्गा त अन्तै गएर रहेछ, तिमी यहाँ तुरुन्त आऊ त भनेर बोलाउनु भयो। बोलाउँदाखेरि चाहिँ उनीहरू भागेपछि आउँदै आएन।
अनि तपाईँको सोचाइमा को कोहीले यस्तो बदमासी गरे भने जस्तो लाग्छ?
यिनैले हो
ए, यिनैले भन्ने नाम स्पष्ट
रसु गजमेर, रसुबाट मेन भनेको त उसैले हो मलाई एकदम गद्दार गरेको चाहिँ।
म्याडम, तपाईँले एउटा गल्ती गर्नुभएको छ नि त यसमा। तपाईँको कस्तो भन्दाखेरि जस्तो तपाईँको त्यो सुनारको नाममा तपाईँले जग्गा दिँदाखेरि त्यो जग्गा चाहिँ तपाईँको नाममा नआउन्जेलसम्म रोक्का गरेर राख्नुपर्छ क्या,
त्यो त हामीलाई थाहै थिएन त, म अनपढ, म राम्रोसँग नपढ्ने।
होइन? तपाईँले चाहिँ त्यो जग्गा मालपोतमा गएर रोक्का गरेर राखेको भए तपाईँको त्यो जग्गा चाहिँ कसैलाई बेच्न पाउँदैन थियो त्यसले। तपाईँले यो लिगाली एउटा कागज बनाउनु भयो, वडाको कागज होइन, तर मालपोतमा त त्यो जग्गा त उसकै नाममा भइसकेको थियो, रोक्का गरेको भए उसले बेच्न पाउँदैन थियो। यो कुरा तपाईँलाई जानकारी
तर फेरि विकासले किन आएर त फेरि उसकै रसुको नाममा जग्गा छ है भनेर विकास सुनार आएर किन आएर साँची बस्नु भयो त? आफ्नो नाममा जग्गा हुँदा हुँदा
त्यो त उसले बदमासी गर्यो।
सबै मेरो नाममा जग्गा, उसको नाममा जग्गा छ, मेरो नाममा जग्गा छ है भनेर साँच्ची गर्छ।
अनि तपाईँ अदालतमा नगएर कानुनी उपचार नखोजेर तपाईँ मिडियासम्म आउनु भएको छ, के आशा गरेर आउनु भएको छ?
मैले मिडियामा भने मैले त पहिलाको समयमा उसँग मौखिक हिसाबले गरेको कारबार हो। मौखिकमा किन जाम भनेर हरेक कुराहरू ढोका ढकढकाएँ। अहिले अदालत गएर मैले यो न्यायको लागि गर्दाखेरि मेरो बच्चाले अबको समयमा त केही त गर्नु पर्यो नि त जग्गातिर। म त्यसको लागि लडेर कति समय लडेर बसिरहेको त नि। अब मेरो छोराको भविष्य छैन र पढाउँदाखेरि यत्रो दुःखसँग त गरेर मैले पढाएँ। अब त मैले मेरो बच्चाको लागि त केही त गर्नुपर्छ नि त। अब मैले लडेर कहिलेसम्म लडेर के मेरो बाबुलाई केही गर्न नदिउँ, मैले यहीँ लडाएर राखिरहेको मैले। अब
त्यो विकास भन्नेले तपाईँको मात्र यसरी जग्गा लगेको छ कि अरू पनि लगेको छ?
अरूको पनि त थुप्रै छ त, अगाडि कोही पनि आउन सक्दैनन्, तर यी सबैलाई इज्जतको डर होला नि त। सबैको इज्जत छ भन्छ, तर म पनि एउटा इज्जतमा एउटा छोरी, म एउटा मेरो नि इज्जत छ अनि मेरो बाबुआमाको इज्जत छ। मैले पनि ऋण कसले खाँदैन, सबैले ऋण खाइहाल्छ नि। ऋण खायो भने चाहिँ मलाई यस्तोसम्म त गर्ने होइन नि, म सोझी लाठी भयो भनेर हरेक
तपाईँले थाहा पाउनु भएको थिएन अगाडि अरूको जग्गा यसरी लिनु भएको छ भन्ने?
नै थाहा थिएन मलाई, केही थाहा थिएन।
अनि तपाईँ त पढे लेखेको हो होइन?
छैन, म पढेको नि त्यति,
छैन।
पढे लेखेको
म नपढेको अनपढ भएर त मेरो बच्चालाई मैले हस्पिटलमा काम गरेर मैले बच्चालाई पढाइराखेको छु।
बच्चा पढाइरहेको हुन्छ।
त्यो नि घुर्की र धम्की बढी आउँछ, डर लाग्छ, कतै पढाउन पनि म सक्दिनँ मेरो बच्चालाई। कहीँ गएर आयो भने मेरो बच्चा कतिखेर आउला भनेर यो मन यति आत्तिन्छ। लग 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 जिउ काम्छ मेरो बच्चा कतिखेर आउँछ भनेर।
तपाईँले सरकारी अधिकारीसँग कसैसँग भेट्नु भएको छैन?
म सरकारी कार्यालयमा कहीँ पनि गएको छैन।
जस्तै तपाईँकै क्षेत्रबाट चुनाव लड्नु भएको हालको गृहमन्त्री रवि लामिछानेलाई यो समस्या राख्नु भएको छैन?
मैले रवि लामिछानेसँग चाहिँ म त्यहाँ चाहिँ गएको थिएँ, रवि लामिछानेको अफिसमा गएको थिएँ। अनि उहाँले चाहिँ कागज बनाउनु भएको छ भन्नुभयो।
हजुर।
अनि त्यसपछि सबै कुरा डिटेल केही पनि भएन। उहाँले आएर सबैलाई बोलाउने सोधपुछ चाहिँ गर्नुभएको होइन।
ए, अहिले त गृहमन्त्री हुनुहुन्छ तपाईँ भोटर हो त्यहाँको होइन? उहाँकै क्षेत्र हो, 2 नम्बर क्षेत्र हो।
मेरो 5 नम्बर वार्ड
ए 5 नम्बर वडा भन्ने 2 नम्बर क्षेत्र होइन चितवनको हो।
हो।
तपाईँकै क्षेत्रको गृहमन्त्री हुनुहुन्छ, तपाईँ भन्नुहुन्छ मेरो बच्चा बच्ची कति बेला घर आउँछ भनेर मलाई डर लाग्छ भन्नुहुन्छ।
हो नि,
एकचोटि गृहमन्त्रीसँग गएर भेट्नुहुन्न?
त्यहाँसम्म त म गएकै छैन। अब उहाँ के अरे जुन रवि लामिछाने उहाँसँग चाहिँ म पुगेको छैन। मौखिक हिसाबमा मैले गरेको, म कानुनी हिसाबमा किन जाने भनेर म सबैको ढोका ढकढकाउन लाएँ, सबैसँग गएँ, दिन्छन् कि दिन्छन् कि दिन्छन् कि भनेर।
र एउटा प्रश्न, लास्ट प्रश्न, तपाईँ आउनुभयो म पीडित भएँ भनेर आउनुभयो हो, उनलाई पनि म पीडित भएँ भन्ने छ कि जोबाट तपाईँले जो 3 कट्ठा जग्गा लिनुभएको छ भन्नुभएको छ नि, उहाँ भन्नुहुन्छ कि उहाँको पनि तपाईँले के समस्या उहाँलाई पनि दिनुभएको छ कि त्यो भोलि उहाँले यसरी अन्तर्वार्ता गर्दा होइन मलाई यो गर्नु भन्नुहुन्छ कि?
हजुर, मैले के समस्या दिएको थिएँ र मेरो जग्गा राखेर उहाँहरूले ब्याङ्कमा राख्ने, कहाँ कहाँ राखेर पैसा खाने, मलाई चाहिँ दुःख र दिने, अनि अहिले लास्टमा उहाँहरू पीडित हुने। मेरो लोन मेरो जग्गा राखेर उहाँले चाहिँ सनराइज ब्याङ्कमा राखेर उहाँले मजाले ऋण निकालेर मस्त पसल गरेर चलाएर बस्न सक्ने, अनि उहाँ कसरी पीडित हुन सक्नुहुन्छ? ऋण निकालेर सस्तो ब्याजमा, मलाई कति महँगो ब्याजमा, तेरो 3 कट्ठा जग्गाले पुगेन अझै पैसा ले भन्ने, मिटर ब्याजीमा लगाइदिने।
ल, अन्त्यमा तपाईँको माग के हो भन्नु।
मलाई चाहिँ मेरो जग्गा 3 कट्ठा जग्गा मलाई फिर्ता चाहियो। म कानुन हिसाबमा गएर मेरो बच्चालाई म कसरी बुढो बनाउने, अब म कसरी लड्दा लड्दा मेरो बच्चा त बुढै हुन्छ नि त। मैले नि त त्यसको मेरो भविष्य त म अनपढ भएर त म जस्तोमा यसरी गुज्रिएँ, मेरो बच्चालाई त मैले यस्तो राख्न त सक्दिनँ नि। मेरो बच्चाको लागि भए पनि म आज यतिसम्म लडिराखेको छु। मैले जग्गा फिर्ता, मेरो चाहिँ जग्गा चाहिँ फिर्ता चाहियो।
मेरो माग चाहिँ।
ल, हस्, धन्यवाद।
ल।